म डिआरजी सुमन, अर्घाखाँची.com ब्युरो प्रमुख। हामीहरूले अर्घाखाँची.com मार्फत समय समयमा नयाँ नयाँ भर्जनबाट रिपोर्टिङ शैलीलाई परिमार्जित गर्दै गएका छौँ र परिमार्जितको नयाँ शैली अन्तर्गत 2021 जनवरी 1 तारिकबाट हामीले एक्सन टु पोइन्ट प्रोग्राम सुरु गर्दैछौँ। यो हामीले आवश्यकता बमोजिम दिनका दुईवटा, आवश्यकता बमोजिम महिनाका दुईवटा अथवा आवश्यकता बमोजिम वर्षका दुईवटा अथवा वर्षको एकवटा रिपोर्ट लिने गर्छौँ। र यो रिपोर्टको अर्थ समसामयिक विषयसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारी अथवा सम्बन्धित निकायका प्रतिनिधिको बिचबाट लिने रिपोर्टिङ हो। र त्यो रिपोर्टिङलाई मैले यो फर्स्ट एपिसोड रेकर्डिङ गर्दैछु पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को हर्राबोटबाट। र यहाँबाट लिँदै गरेको रिपोर्टिङमा मैले पाणिनी पर्यटन समाज अर्घाखाँचीलाई मुख्य आधार बनाएको छु। नेपाली व्याकरण, संस्कृत व्याकरण यही ठाउँमा लेखियो र पाणिनी गाउँपालिकाको काख हर्राबोट र पाणिनी गाउँपालिकाको शिर पाणिनी तपोभूमि, त्यसै डाँडोलाई केन्द्र मानेर पाणिनी पर्यटन समाजका अध्यक्ष झबिन सुनाम, उपाध्यक्ष ध्रुव घिमिरे, सचिव केशव बन्जाडे र कोषाध्यक्ष खिमबहादुर नेपालीलाई मैले एक्सन टु पोइन्टको स्टुडियोमा ल्याएर सबैभन्दा पहिला झबिन सुनाम, जो पाणिनी पर्यटन समाजका अध्यक्ष हुनुहुन्छ, उहाँबाटै सुरु गर्न चाहन्छु। पाणिनी पर्यटन समाजको वास्तविक परिचय के हो र यसका उद्देश्य चाहिँ के?
धन्यवाद, नमस्ते। म झबिन सुनाम। पाणिनी पर्यटन समाज एउटा कालखण्डमा हामीले अत्यन्तै फरक ढङ्गबाट स्थापना गऱ्यौँ। जो स्थापना गर्ने संस्थापक साथीहरू अहिले यहीँ छौँ। संयोगले अर्घाखाँची.कमले यो एक्सन टु पोइन्ट कार्यक्रम मार्फत हामीलाई पहिलोपटक हाम्रो इन्टरभ्यू ल्याउने एउटा जमर्को गर्नुभयो। यसको लागि अर्घाखाँची.com र यसका ब्युरो प्रमुख डिआरजे सुमनलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। र हामीले संस्था जन्माउँदा महर्षि पाणिनी ऋषिको तपोस्थल पाणिनी तपोभूमि, जुन देशकै सयौँ गन्तव्यमा पर्छ र ऋषि दुर्वासाले तपस्या गरेको तपोस्थल, यसै गरी यहाँ अनेक महत्त्वपूर्ण देवी देवालयका मन्दिर, गुफा, खोला, नाला, पहाड महत्त्वपूर्ण ठाउँ छ। यो महत्त्वपूर्ण ठाउँलाई हामीले एउटा पर्यटकीय गन्तव्य बनाउने गरी एउटा सोचका साथ, पवित्र सोचका साथ एउटा सल्लाह गऱ्यौँ। सल्लाह अनुसार पाणिनी पर्यटन समाज, जुन महर्षि पाणिनी ऋषिको नामबाटै संस्था चलाउँ र एउटा मुख्य उद्देश्य फरक बनाएर चलाउँ भन्ने उद्देश्यका साथ हामीले पर्यटकीय गन्तव्यहरूको खोजी, प्रचार प्रसार र प्रवर्धन गर्ने गरी यो संस्थाको स्थापना गऱ्यौँ। संस्थाको मुख्य स्थापना यही भयो र यो संस्थाको मुख्य उद्देश्य पनि यही हो।
धन्यवाद। म तपाईँसँग आउनेछु। सचिव हुनुहुन्छ केशव बन्जाडे। यो पाणिनी पर्यटन समाज नै नाम राख्नुको कारण चाहिँ के थियो?
नमस्ते, म केशव बन्जाडे, पाणिनी पर्यटन समाजको सचिव। यो पाणिनी पर्यटन समाजको नाम राख्नुको मुख्य उद्देश्य भनेको नामै काफी छ भन्छन्, हाम्रो नामै काफी छ। हामी पर्यटकीय गन्तव्यहरूको खोजीको लागि, यसका प्रचार प्रसारको लागि हामीले यो पाणिनी पर्यटन समाज भनेर एउटा संस्था जन्माएका छौँ।
पाणिनी पर्यटन समाज अर्घाखाँची किन स्थापना गरियो, स्थापनाले कसरी निरन्तरता पाइराखेको छ, संस्थाले के के गर्यो भन्ने विषय अत्यन्तै गहन छ। र एकै सालमा पाणिनी गाउँपालिकामा कायापलट नै हुने गरी भैलोबाटै एम्बुलेन्स ल्याएर पाणिनीमा आफ्नो इतिहास स्थापित गरिसकेको पाणिनी पर्यटन समाजले 2077 साल वैशाख 28, 29 र 30 गते पाणिनी तपोभूमि यानि कि पाल्पाको सिमानादेखि नजिकैबाट नरपानीको लागि पदयात्रा गरेर अर्को इतिहास कायम गरिसकेको छ। र पाणिनी पर्यटन समाजका उपाध्यक्ष हुनुहुन्छ ध्रुव घिमिरे। पाणिनी पर्यटन समाजले आयोजना गरेको टुरमा आफै सहभागी हुनुहुन्थ्यो र पाणिनी पर्यटन समाजले पर्यटकीय गन्तव्यको खोजी गरिरहेको अवस्थामा उहाँ पनि आफै सहभागी भएर हिँडिरहनु भएको छ। यो पाणिनी पर्यटन समाजको कामले कतिको निरन्तरता पाइरहन्छ र पाउन सक्ने आधार चाहिँ के रहन्छ?
धन्यवाद डिआर सुमनजी। अब निरन्तरता त यसले पाउनै पर्यो र पाउँछ, 1, 2, 3 पाउँछ, यसलाई हामीले पछाडि छोड्ने छैनौँ।
र निरन्तरतालाई अगाडि चाहिँ बढाइरहनेछौँ। हामीले पदयात्रा गरियो, मठ मन्दिर जहाँ लुकेका हाम्रा संरचना छन् तिनलाई पनि हामी खोजी जारी एकदमै चाहिँ गरिरहेका छौँ र अझै लुकेका कता कता छ यो अब चाहिँ हामी खोजी जारी अगाडि गरिरहनेछौँ।
धन्यवाद। अब यहाँ हुनुहुन्छ हाम्रो खेमबहादुर नेपाली, यो संस्थाको कोषाध्यक्ष भनेको एउटा अत्यन्तै सेन्सिटिभ पोइन्ट पनि हो जहाँ पैसा दुरुपयोग हुने गर्छ अनि पैसा जम्मा पनि गर्नुपर्ने हुन्छ। कहीँ ठाउँ पैसा जम्मा भएन भने पनि आफै पनि बेहोरेर संस्थालाई चलाउनु पर्ने पनि हुन्छ। चलायमान बनाउनको लागि के छ, पाणिनी पर्यटन समाजभित्र अनियमितता भएको छ कि छैन अथवा हुन्छ हुन दिने आधार छन् कि छैनन्?
धन्यवाद डिआरजी सुमनजी, अर्घाखाँची.com। हाम्रो त्यस्तो अहिलेसम्म भएको पनि छैन र हामीले पाणिनी पर्यटन समाजलाई सानो जन्माएर अहिले थोरै स्टेपमा पुर्याइसकेका छौँ र हामीले एउटा पाणिनी पर्यटन समाजमा एउटा उद्देश्य भैलोको कार्यक्रम ल्याइयो र त्यसमा हाम्रो सानो भाइ बहिनीहरूलाई नचाएर हामीले एउटा एम्बुलेन्स किन्नको लागि हामी सक्सेस भइयो र अरू पनि हामीहरूले राम्रो काम गर्नेछौँ र त्यस्तो हामी कुनै भ्रष्टाचारी कुनै हामीमा विवादित पनि भएको छैन र त्यो हुन पनि दिने छैन। म कोषाध्यक्ष भएको नाताले र आगामी दिनमा हामी पाणिनी पर्यटन समाज अहिले दोस्रा सिँढीमा छ भने हामी पुरै सिँढी पार गर्ने भन्ने मेरो चाहना छ।
धन्यवाद। म फेरि पनि फर्केर अध्यक्षसँग आएँ। धेरै दर्शकहरूले अर्घाखाँची.कमलाई विश्वबाट निहाल्नुहुन्छ र विश्वबाट निहाल्दै गर्दा धेरै सङ्घ संस्थाहरूमा काम गर्दै गर्दा पाणिनी पर्यटन समाजले अर्घाखाँचीमा केही राम्रो छाप छोड्दैछ भन्ने कुराको सन्देश सर्वत्र पुगिरहेको अवस्था पनि छ। र फेरि एउटा कुरामा के घचघचाइरहनु भएको छ भने सस्तो लोकप्रियता कमाउँदै गर्दा संस्थाहरू चाहिँ बिचैमा चाहिँ तुइएको अवस्था पनि छ। पाणिनी पर्यटन समाज निरन्तर रूपमा अगाडि बढ्छ भन्ने आधार के भन्न सोध्नु भएको छ?
यहाँलाई धन्यवाद छ। तपाईँले भनेको कुरा जायज पनि हो। संस्था बनाउनु त्यति ठुलो कुरा होइन, तर संस्था बनाइसकेपछि त्यसलाई निरन्तर रूपमा अगाडि लान सकिन्छ कि सकिन्न, त्यसले गर्ने सेवा सुविधाका कामहरू, त्यसले गर्ने सेवामुखी कामलाई कसरी मिडियासम्म ल्याउन सकिन्छ, त्यसलाई कसरी जनस्तरसम्म ल्याउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। हामी यो मानेमा के मानेमा पनि हामी अडिग छौँ भने हामी सबै तह र तब्काको एउटा टिम हो यो। हाम्रो टिममा अचम्मको संयोग छ। कोही एनजिओ सेक्टरमा लामो समय काम गरेर आएको छ, कोही स्वास्थ्य सेवाका साथीहरूको पनि बाक्लो जमघट छ, व्यवसायी पनि यसमा हुनुहुन्छ, ठेकदार साथीहरू पनि यसमा हुनुहुन्छ होइन। यसमा गाउँघर टोलमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविका होइन, यस्ता आमा समूह सबैलाई समेट्ने त्यस्ता समूहका साथीहरूको पनि उपस्थिति छ। र कृषक जसले पाणिनीमा सुन्तलाको पकेट बनाउनु भएको छ त्यस्ता साथीहरूको पनि यहाँ जमघट छ। त्यसो भएको हुनाले हामी फरक फरक स्वभावका, फरक फरक सोचका, फरक फरक उद्देश्यका मान्छे साथीहरूले एउटा पाणिनीमा पर्यटकीय गन्तव्यको खोजी कार्यमा लागौँ र मानवीय सेवामा हाम्रो चाहिँ उद्देश्य पुरा गरौँ, संस्थालाई पनि त्यहाँ चिनाउँ भन्ने उद्देश्यका साथ लागेको भएर हामीले यहाँनिर बाजाबाज यसो उसो भन्ने कुरा छैन। हामीले कम्तीमा राज्यको हक अधिकार र स्थानीय तहको पैसाको सदुपयोग र हामी यहाँका युवा साथीहरूको जमघटले एउटा नयाँ सोचका साथ यो संस्थाको स्थापना गऱ्यौँ। हाम्रो सोच संस्थाको उद्देश्य पनि महत्त्वपूर्ण छ। हामीले पर्यटकीय गन्तव्यको खोजी र मानवीय सेवा भनेका छौँ। यी दुईटा पोइन्टलाई लिएर हामी सँगै जानेछौँ। यही कुरा हाम्रो।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची.कमको 2021 जनवरीबाट सुरु हुँदै गरेको कार्यक्रम एक्सन टु पोइन्टको फर्स्ट एपिसोड यहाँनिर रेकर्ड गर्दैछौँ र यति बेला अर्घाखाँची.कम मार्फत विश्वभरि हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पाणिनी पर्यटन समाजका अध्यक्ष जबिन सुनाम, उपाध्यक्ष ध्रुव घिमिरे, सचिव केशव बन्जाडे र कोषाध्यक्ष खिमबहादुर नेपालीको साथमा म डिआरजी सुमनबाट फेरि पनि एकपटक नमन गर्न चाहन्छौँ। र अब मैले केशव बन्जाडेलाई सोध्दैछु लिगल पोइन्टहरू, यो लिगल पोइन्टमा स्थानीय निकायसँग तपाईँहरूको समन्वय अथवा एउटा चुनौतीपूर्ण गेम पनि हुन्छ, यसलाई कसरी चाहिँ लिँदै हुनुहुन्छ अथवा स्थानीय निकायले पाणिनी पर्यटन समाजलाई हेर्ने दृष्टि कस्तो छ?
यहाँ यो संस्था एउटा नयाँ संस्था पनि भयो। अहिलेसम्म कुनै क्षेत्रबाट यो संस्थालाई सहयोग गर्ने अथवा हाम्रो यो स्थानीय निकायले पनि त्यति राम्रो तरिकाले ध्यान दिएको देखिँदैन र अब हामी यसलाई समन्वय तरिकाले अगाडि बढाउन हामी अग्रसर छौँ।
यो बिचमा आउँछ लिगल पोइन्टको कुराकानी।
अब तपाईँको विभिन्न ठाउँमा दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने, अनि चाहिँ अधिवेशन साधारण सभाहरू गर्नुपर्ने यी चिज छन्। पाणिनी पर्यटन समाजले यी वैधानिकतालाई पुरा गरेको अवस्था छ या छैन?
पाणिनी पर्यटन समाजलाई अहिलेसम्म कहीँबाट चुकाउने ठाउँ छैन। हामीले अडिट पनि गरेका छौँ। हामीले सबै कागजपत्रहरू यथावत जसले पनि जतिखेर चाहेमा हेर्न सक्नुहुन्छ। हाम्रा खर्च विवरण, आम्दानी विवरणहरू हामी चुस्त दुरुस्त राखेका छौँ।
भनेपछि पाणिनी पर्यटन समाज आफू स्वच्छ छ र सबैलाई स्वच्छ राख्न सक्छ।
एकदमै सक्छ।
धन्यवाद। म फेरि पनि फर्केर अध्यक्षसँगै आएँ। अब स्थानीय निकायमा मात्रै नभएर राष्ट्रिय लेभलमै तपाईँले एनजिओ आइएनजिओ कन्ट्रोल गरेको एउटा अनुभव छ र पाणिनीमा त्यसैको एउटा कन्सेप्ट ल्याउनु भयो र पाणिनी केन्द्रित नभएर अर्घाखाँची हुँदै देशभरि चाहिँ पाणिनी पर्यटन समाजलाई अगाडि लाने चाहिँ एउटा कन्सेप्टमा तपाईँ हुनुहुन्छ। अब स्थानीय निकायसँगको समन्वय, जस्तै तपाईँ काठमाडौँबाट सञ्चालन गर्ने संस्था र अनि त्यो पाणिनीमै आएर सञ्चालन गर्ने संस्थामा कतिको सहज रहेछ?
यस्तो हो, सबैभन्दा पहिला त अब बाहिर काम गर्दा अर्काको फन्डमा काम गर्नु पर्थ्यो होइन, त्यो पैसा अरू कसैले खोजिदिन्थ्यो त्यहाँ होइन, त्यसपछि हामीले काम गर्थ्यौँ। तर आफ्नो ठाउँमा त लगानी पनि आफैले खोज्ने हो, त्यसको माइन्ड मेकअप पनि आफैले गर्ने हो, योजना पनि आफूले बनाउने हो।
एक्सन टु पोइन्ट, तपाईँले पाणिनी पर्यटन समाजलाई स्थापित गरिसके पछाडि 1 2 3 के के काम गर्नुभयो?
अब सबैभन्दा पहिला महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको खोजी गरेका छौँ, गर्दैछौँ र गर्नेछौँ। र मानवीय सेवा मार्फत पाणिनीमा पहिलो पटक एम्बुलेन्स सञ्चालन गरेका छौँ। यही समूहले, पाणिनी पर्यटन समाजले हामीले अहिले 360 भन्दा धेरै पाणिनीका दुखी बिरामी र अशक्त मान्छेलाई उपचारका लागि सम्बन्धित निकाय ठाउँसम्म लाने अवसर जुराएका छौँ।
भनेपछि 2020 को अप्रिलबाट 2020 को डिसेम्बरसम्म 360 भन्दा धेरै
बिरामीको सेवा गरेर हामीले 360 भन्दा बढी बिरामीको सेवा गरेका छौँ। यो सन्दर्भमा हामीले पाणिनी गाउँपालिका मात्रै नभएर शीतगङ्गा, भूमिका स्थान, सन्धिखर्क नगरपालिका, मालारानी गाउँपालिका, भूमिका स्थान, शीतगङ्गा, त्यसै गरी काठमाडौँसम्म हामीले बिरामीलाई सेवा दिने जुन अवसर हामीलाई आयो त्यो अवसर हामीले गर्न पायौँ, त्यसमा हामी खुसी छौँ।
पाणिनी पर्यटन समाजले पाणिनीमा अन्य काम नगरेर पहिलोपटकमा एम्बुलेन्सकै कन्सेप्ट चाहिँ किन बनायो?
जहाँ जेसको अभाव छ त्यही अभावलाई हामीले छोप्यौँ। हामीले गर्न त यहाँ धेरै सक्थ्यौँ, मेला गर्न सक्थ्यौँ, उत्सव गर्न सक्थ्यौँ होइन, सांस्कृतिक कार्यक्रम गर्न सक्थ्यौँ, गोष्ठी गर्न सक्थ्यौँ, सेमिनार गर्न सक्थ्यौँ, तर त्यसको प्रभावभन्दा पाणिनीमा सबै दुखी बिरामीहरूको सेवा गर्नलाई स्थानीय निकायले पनि त्यतातिर चासो नदिइरहेको र कुनै सङ्घ संस्थाले पनि त्यो काम नगरेको, त्यसो भएको भएर कम्तीमा हामीले चाहिँ फर्स्ट गरौँ त, नयाँ गरौँ भनेर हाम्रो कार्य समितिको बैठक हो। अनि त्यसपछि हामीले देउसी भैलो खेल्यौँ, देउसी भैलो खेलेर केही रकम जम्मा गऱ्यौँ र अन्य सङ्घ संस्थाबाट, अन्य व्यक्ति विशेषबाट सहयोग जुटाएर हामीले एम्बुलेन्स किन्न सफल भयौँ।
पाणिनी पर्यटन समाजमा पाणिनी गाउँपालिकाका सबै वडा, त्यति मात्रै होइन, पाणिनी गाउँपालिका मात्रै नभएर अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकामा एउटा जुन पहिरो पीडित थियो त्यहाँ पुगेर पनि एउटा राहत वितरण गर्यो र आजै पनि हामी यो कार्यक्रम रेकर्डिङ गर्दै गर्दा तपाईँले पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मै एउटा घरमा आगलागी भइसके पछाडि राहत प्याकेज लिएर आएर फेरि राहत वितरण कार्य दिनुभयो। त्यति मात्रै होइन, तपाईँले केही समय पहिला कोरोनाकै समयमा विभिन्न ठाउँमा मास्क वितरणदेखि लिएर अनि अब राहत वितरणसम्मलाई पछि पर्नु भएन। दुर्गा खोलामा एकजना बिरामीलाई, एकजना व्यक्तिलाई खोलाले बगाएर लैसके पछाडि अब खोलाको किनारमा यही टिमले भेटायो र उद्धार गर्यो र त्यति मात्रै होइन, घरमा पुगेर राहत वितरण पनि गर्यो। यसबाट पाणिनी पर्यटन समाजले के पायो?
अब सबैभन्दा पहिला त हामीले पाणिनी गाउँपालिकाभित्र भएका सबै बस्ती बस्तीमा जाने अवसर पायौँ, सबै दुखी दिन दुखीको ठाउँ ठाउँमा जाने अवसर पायौँ। हामी विद्यालयमा गएका छौँ, सङ्घ संस्थामा गएका छौँ, हामी स्थानीय निकायमा गएका छौँ, आमा समूहसँग गएका छौँ, यहाँका समूह संस्थासँग गएका छौँ। हाम्रो अभियान सबै टोल टोलमा मात्रै होइन, अहिले त पाणिनी गाउँपालिकामा पाणिनी पर्यटन समाज भनेर नचिन्ने सायद कोही हुनुहुन्न। त्यो
म तपाईँसँग फर्किन्छु, तपाईँसँग म फर्केर आउनु थालेँ। तपाईँ स्वास्थ्यकर्मी, पाणिनीमा कोरोना आइसके पछाडि चाहे पाल्पाको सिमाना पुगोस्, चाहे गुल्मीको सिमाना पुगोस्, अथवा पाणिनीलाई कभरेज गरेको कुनै पनि क्षेत्रमा पुग्नुलाई पाणिनी पर्यटन समाज रहेन मात्र होइन, कोरोना लागेको केन्द्रमै पुगेर होइन कि त्यो क्वारेन्टाइनमै पुगेर मास्क वितरण गरेर सेनिटाइजर वितरण गर्नेमा पाणिनी पर्यटन समाज आयो। तपाईँ एउटा स्वास्थ्यकर्मी अनि पाणिनी पर्यटन समाजको सचिव, पाणिनीमा स्वास्थ्यलाई हेर्ने स्थानीय निकायको ध्यान कस्तो रहेछ अनि तपाईँ स्वास्थ्यकर्मी भएर तपाईँले के भूमिका निभाउनु भयो?
हामीले सक्दो भूमिका त निर्वाह गऱ्यौँ। हाम्रो क्षमताले भेटेसम्म हामीले आफ्नो संस्थाले थेग्नेसम्म हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ। मास्क वितरण गर्न सकिन्थ्यो, त्यही गरियो। सेनिटाइजर पनि वितरण गरियो। अब हामीसित भएको संरचना नै यस्तै छ। यहाँ अहिले एउटा हस्पिटल पनि बन्न सकेन। यो विडम्बनाको कुरो भयो। यो कहाँबाट बिग्रेको? प्रत्येक स्थानीय तहमा हस्पिटलहरू शिलान्यास हुँदाखेरि हाम्रो पाणिनीमा शिलान्यास हुन सकेन। यो एउटा दुःख लागिरहेको अवस्था छ।
दर्शकहरू, हामीहरूले पाणिनीको काखमा रेकर्डिङ गरेको एक्सन टु पोइन्ट अर्घाखाँची.कमको प्रथम एपिसोडलाई अब अन्त्य अन्त्यतिर लाँदैछौँ र यो कार्यक्रमको लागि वातावरण तयार गरेकोमा पाणिनी पर्यटन समाज अर्घाखाँचीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र कार्यक्रममा उपस्थिति भएर आफ्नो विचार आदान प्रदान गर्ने एउटा वातावरण बनाउनु भएकोमा पाणिनी पर्यटन समाजका अध्यक्ष धर्मी सुनाम, उपाध्यक्ष ध्रुव घिमिरे, सचिव केशव बन्जाडे र कोषाध्यक्ष खिमबहादुर नेपालीलाई धन्यवाद दिँदै पाणिनी पर्यटन समाज र समग्र नेपालको पत्रकारितालाई अर्घाखाँची जस्तो मिडिया र एक्सन टु पोइन्ट प्रोग्रामले कुन कुन विषयमा बढी फोकस गर्यो भने समृद्ध नेपाल सुखी नेपालीको नारा पुर्याउनेछ?
सबैभन्दा पहिला त मैले यहाँलाई आग्रह पनि गर्न चाहन्छु, हामीले तिनवटा विषयवस्तुलाई उठाउन सक्यौँ भने हामीले जस पाउँछौँ होला। यहाँहरूलाई पनि त्यसमा लाग्न म आग्रह गर्न चाहन्छु। हाम्रो देश यहाँ 94% मान्छेहरूले कृषि गर्नुहुन्छ, गर्छौँ हामीले, हामी पनि कृषकका छोराहरू हौँ। तर पनि हाम्रो देशमा अहिले पनि कृषिमा आत्मनिर्भर हामी छैनौँ, विदेशबाट धेरै चिजहरू ल्याउनु पर्ने बाध्यता छ। तर पनि यहाँका युवा जनशक्तिलाई विभिन्न किसिमका आधुनिक कृषितर्फ लान सक्यौँ र त्यो आधुनिक कृषि र आधुनिक फलफुल खेतीतर्फ आकर्षित गर्न सक्यौँ भने यसको महत्त्वपूर्ण जस त्यहाँनिर जान्छ। यहाँनिर यहाँहरू पनि ध्यान जाओस् भन्ने लाग्छ। र हाम्रो देश पर्यटकीय हिसाबले संसारकै सुनौलो देश हो, सुन्दर देश हो। पर्यटकीय गन्तव्यहरूको खोजी र त्यसको प्रचार प्रसारमा तपाईँ हामी पनि सहकार्य गरेर जान सक्यौँ भने त्यसको महत्त्वपूर्ण जस तपाईँ हामीलाई जान्छ। र अर्को मानवीय सेवा, मानवीय सेवा सहित तपाईँ हामी जहिलेसम्म लाग्दैनौँ तहिलेसम्म समाज माथि उठ्न पनि सक्दैन, यहाँका राजनीतिक पार्टीहरू पनि त्यति माथि उठ्न सक्दैनन् र हामी सङ्घ संस्थाले त त्यसमा जसै पाउँदैनौँ। त्यसो भएको भएर हामीले यी तिनवटा विषयवस्तुहरूमा एकदमै चनाखो भएर यहाँ पनि लाग्नुहोला। हाम्रो उद्देश्य पनि त्यही छ।
अर्घाखाँची.कमका पोइन्ट टु पोइन्ट राम्रो एउटा र नराम्रो एउटा काम भनिदिनुहोस्।
सबैभन्दा पहिला तपाईँ लगायत तपाईँको टिम धेरै अप्ठ्यारो ठाउँमा पनि जानुभएको छ, जुझ्नु भएको छ होइन। तपाईँलाई सबैको सहयोग छ, अर्घाखाँची.कम नहेर्ने कोही पनि छैन। अझ त्यसमा डिआरजी सुमन लाई नचिन्ने नदेख्ने कोही पनि छैन। हामी सधैँ सहकार्य गर्दै हिँड्न भएका छौँ। तर यदि हुँदाहुँदै पनि यहाँहरू अझै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जान भ्याउनु भएन कि, अझै जहाँ अप्ठ्यारो ठाउँ छ, मैले अप्ठ्यारो भनेपछि यहाँ बुझ्नुहुन्छ, अप्ठ्यारो ठाउँमा अझै जान भ्याउनु भएको छैन कि, त्यो यहाँहरूको अझै ध्यान पुगेको छैन, त्यहाँ ध्यान दिनु होला।
धन्यवाद। दर्शकहरू, हामीहरूले एक्सन टु पोइन्ट कार्यक्रमका लागि फोकस गरेका छौँ जहाँ अप्ठ्यारो हुन्छ, जहाँ विपन्न हुन्छ र जहाँ तिरस्कृत हुन्छ त्यहाँ अर्घाखाँची.कम पुग्नेछ। र पाणिनी पर्यटन समाजले दिएको एउटा सन्देश, एउटा सुझाव, जहाँ अझै आँखा पुगेको छैन त्यहाँ जसरी पनि पुग्नुहोस् भन्ने एउटा आकाङ्क्षा हामीले पुरा गर्ने प्रतिबद्धता लिन चाहन्छौँ। र तपाईँहरूलाई अर्घाखाँची.कम हेरिसके पछाडि लाग्न सक्ने सुझाव, सल्लाह, प्रतिक्रिया मिठो, सभ्य, नैतिकवान शब्दमा अक्षरत तपाईँले दिएका सुझावहरू मनन गरिनेछ र धम्कीपूर्ण, त्रासपूर्ण, लालच घेरिएका कुनै पनि सुझाव र कुनै पनि धम्की अर्घाखाँची.कम र विशेष गरेर एक्सन टु पोइन्ट कार्यक्रमले मान्य गरेको छैन। संसार छोड्नेछौँ तर कसैको गलतलाई सही भन्ने छैनौँ। र यतिन्जेलको रेकर्डिङ यो एक्सन टु पोइन्टको फर्स्ट एपिसोड यहाँनिर बन्द गर्न चाहन्छु।